सन् 2023 भरि बेइजिङको अरनिको निर्मित श्वेतचैत्य घुम्ने जो कोहीले एउटा कुरा नियालेको हुनुपर्छ, त्यो वर्ष चिनिया परम्परागत पात्रो अनुसार खरायो वर्ष पर्दथ्यो। हरेक पटक कुनै न कुनै तामझाम भइरहने चैत्य प्राङ्गणमा यसपटक पनि उस्तै रमझम भएकाले ठ्याक्कै याद नहुन पनि सक्छ। यस वर्ष श्वेत चैत्यका लागि विशेष नै रहेछ, किनभने सन् 1279मा अरनिकोले श्वेत चैत्यलाई पूर्ण रूपमा जन्माउन सफल भएका थिए। सन् 1271मा गर्भाधान गरेदेखि बल्ल यो जन्मिँदा राशिचक्र अनुसार खरायो वर्ष चल्दै थियो। यसरी 62 राशिचक्र पार हुँदा चैत्यले 744 वर्ष पूरा गरेको छ। चैत्य प्राङ्गणमा छिर्दा जो कसैले रमाइला रमाइला स्टिकरहरू वा खेलौना जस्ता वस्तुहरू झुन्डिएका वा सजाइएको अवस्थामा यत्रतत्र देख्दथे। सामान्य पर्यटकलाई रमाइलो लाग्थ्यो र मन लागेको सेल्फी खिच्थ्यो, हिँड्थ्यो। त्यहाँ खरायोको आकृतिमा अनेकन रचनात्मक हस्तकलाका तत्त्वहरू थिए। यसपालि खरायो वर्षका लागि श्वेत चैत्य खरायो विशेष आकर्षणहरू थपिएको भन्ने पुष्टि हुन्छ। श्वेत चैत्य परिसरमा छिरेपछि चैत्यसँग जोडिएका अनेकन कुराहरू नियाल्न सकिन्छ, जसमध्ये नेपाली हिरो अरनिको बारेमा जो कोहीले चासो नलिने कुरै हुँदैन। सन् 1769मा शाह वंशका राजा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेका थिए। उनी राष्ट्रिय नायक हुन्, तर कुची हातमा लिएका अरनिको भने कलाका हिरो हुन्। नेपालको तत्कालीन सरकारले विक्रम सम्वत 2024 सालमा नेपालको स्वाभिमान बढाउने सत्कर्म गर्ने एक दर्जनलाई राष्ट्रिय विभूतिको उपाधि दिएको थियो। ती 13 जना मध्ये कला क्षेत्रमा राष्ट्रिय नायक घोषित भएका थिए अरनिको। उनले राष्ट्रिय सम्पदाको सम्मान पाए। कतिपय नेपाली विभूतिलाई चिनियाले चिन्दैनन्, तर अरनिको मात्रै उनीहरूका नजरमा पर्छन्, किनभने यिनै आप्रवासी नेपालीले चीनमा नेपालको प्रतिभा र वास्तुकलाको सुगन्ध छरिदिएका थिए। बेइजिङको मियाओइङ श्वेत चैत्य लगायत अनेकन कलाकृतिको आकारबाट उनी चिनियाको मानस पटलमा नाचिरहेका हुन्छन्। नेपालमा जय भीमदेवको शासनकाल छँदा तिब्बतको गोल्डेन स्तूपा बनाउन आएका उनी कालान्तरमा भिक्षु बनेर बुद्ध धर्मका अनुयायी बनेका थिए। तिब्बती बौद्ध धर्म शाक्य सम्प्रदायका पाँचौं कुलपति ड्रोगन चोग्याल फाग्बाको अनुरोधमा उनी सन् 1260मा युआन राज्यमा प्रवेश गरेका थिए। ईसापूर्व छैटौं शताब्दीमा दक्षिण नेपालको लुम्बिनी अर्थात् प्राचीन भारतमा शाक्यमुनि बुद्धको जन्म भयो। त्यसको 2 सातापछि चिनिया दार्शनिक कन्फ्युसियसको जन्म भएको भनेर चिनिया इतिहासकारहरू भन्दछन्। यी दुई संस्कृतिका प्रणेताको ख्याति धेरै टाढासम्म फैलियो भने अरनिको कलाको ख्याति नेपालबाट निस्किएर हिमाल पार गर्न सफल भयो। सातौं शताब्दीमा तिब्बती राजा सोङचान काम्पोले थाङ राजकुमारी वनछङ र नेपाली राजकुमारी सिर्चुन कुङचु अर्थात् भ्रिकुटीसँग विवाह गरेपछि घनिष्ठता बढ्यो र त्यसैको जगमा तत्कालीन सम्बन्धको बीजारोपण अरनिकोले पनि गरे। 13औं शताब्दीमा तिब्बती बौद्ध धर्ममा आस्था राख्ने कुबलाई खाँले युआन राजवंशको राजधानी बेइजिङ अर्थात् तातुलाई छनौट गरेपछि हिरोको भूमिकामा नेपाली कलाकार अरनिको सांस्कृतिक मञ्चमा उक्लिएका थिए। अरनिको सन् 1244मा पाटनमा जन्मिएको अवधि 12औं र 13औं शताब्दीको उतार चढावका साथ मल्ल संस्कृतिको पुनरुत्थान हुँदै थियो। हिमालपारी युद्ध र राजवंश परिवर्तनको लहरले चीन थिलो थिलो भइरहेको थियो। मंगोल सम्राट कुबलाई खाँ पनि एकता र सांस्कृतिक उत्थानका हिरो नै थिए। उनकै निर्देशनपछि तिब्बतमा गोल्डेन प्यागोडा 2 वर्षमै बनाएका अरनिको बेइजिङमा सन् 1271मा श्वेत चैत्य बनाउन अघि सरे। 4 दशकभन्दा लामो समय चीनमा रहेर उनले यहीँको जीवन अँगाले र कला संस्कृतिको उत्थानमा अपूरणीय योगदान दिइरहे। अरनिकोलाई हिरो मान्नुपर्ने यथेष्ट कारक तत्त्वहरू छन्, जस्तै 1. उनी 80 जना कलाकारको टोलीको नेतृत्व गरेर तिब्बतमा आए। तिब्बत पुग्ने विकट बाटो र भविष्यको अनिश्चितताका कारण जो कोहीले नेतृत्व लिने हिम्मत गरेन, आत्मविश्वासका धनी अरनिकोले नेतृत्व लिएका थिए। 2. तिब्बतमा आएपछि उनले गोल्डेन टेम्पलको निर्माण कार्यको नेतृत्व गरे। उनको बौद्धिक क्षमता र शिल्पकलाका कारण निर्माण कार्यको तुरुन्तै चारैतिर चर्चा चल्यो। यो कुरा थाहा पाएपछि तातुका सम्राटले उनलाई नभेटिरहन सकेनन्। परदेशमा टेके लगत्तै आफ्नो कलात्मक चमत्कार देखाउने क्रममा उनले आफूलाई हिरो साबित गरे। 3. चिनिया बादशाह तत्कालीन समयमा धेरै शक्तिशाली र अजङ्ग व्यक्तित्वका धनी ठानिन्थे। सम्राट समक्ष उपस्थित हुँदा उनले शिर ठाडो गरेर वीर गोर्खालीको साहस प्रस्तुत गरे।
जसका कारण कुबलाई खाँ छक्क परेर सोधे, विशाल देशको राजा अगाडि उभिँदा डर लाग्दैन? तब उनले यति हार्दिक उत्तर दिए कि राजा मात्र होइन, वर्तमानको पुस्ता पनि आह्लादित हुन्छ। उनले भने, राजा भनेका पिता समान हुन्, एउटा पुत्र जस्तो व्यक्तिले आफ्ना पिता समान राजाका अगाडि किन डराउनु? 4। युआन वंशको प्रथम चुनौतीमै अरनिकोले अक्युपञ्चर विशेष काँसको मूर्ति निर्माण गर्ने क्रममा अब्बल भएको प्रमाणित गरे। सुङ राजवंशकालपछि चीनमा युआन राजवंशको उदय भयो। कुबलाई खाँले औषधोपचारको स्तरलाई पुनर्जीवित गर्न ठूलो सङ्ख्यामा चिकित्सा विशेषज्ञहरू र थ्यानसङ अक्युपञ्चर काँस्य मूर्तिका बारेमा थाहा पाए। सोधखोज गर्दा दक्षिणी सुङ राजवंशको महलमा क्षतिग्रस्त अवस्थामा रहेको पाएपछि दूत मार्फत माग्न लगाए। दक्षिणी सुङ राजवंशका सम्राट युआन राजवंशको शक्तिबाट डराइरहेका थिए। दरबारमा रहेको एकमात्र काँसको मूर्ति हस्तान्तरण गरेपछि लामो समयदेखि जीर्ण खजानालाई पुनर्स्थापित गराए। युआन इतिहासमा अरनिको जीवनी सम्बन्धी अभिलेख अनुसार कुबलाई खाँको शिल्पीबाट अक्युपञ्चर र मोक्जीब्युसनको मूर्तिलाई पुनर्स्थापित गरेर कुबलाई खाँबाट पुरस्कृत भए। युआन राजवंशको शिल्पकारको कार्यालयको प्रमुखको रूपमा नियुक्ति पाए र कलाको बिँडो थामे। यद्यपि कुबलाई खाँको मृत्युसँगै पछिल्ला पुस्ताहरूले अक्युपञ्चरमा खासै ध्यान दिएनन्, तर यो काँसको मूर्तिलाई यत्तिकै अस्पतालमा छोडिएको थियो। 5। श्वेत चैत्यहरूको निर्माणमा अरनिको हिरोइजम झल्किन्छ। वास्तुकला, मूर्तिकला, चित्रकारिता, भाँडाकुँडा चित्रण लगायत उनले 3 ठूला श्वेत चैत्य, 9 ठूला मन्दिरहरू, 2 पुर्ख्यौली तीर्थस्थलहरू र एक ताओवादी महल निर्माणको अध्यक्षता गरे। 40 वर्षभन्दा लामो समय चीनभित्र रहँदा उनले अद्भुत चैत्यहरू बनाए, जुन कुनै पनि इतिहासले यत्तिकै बिर्सन सक्ने सम्पदा होइनन्। 6। कालखण्डको प्रतिनिधित्व गर्ने क्रममा पनि अरनिको हरेक घडी सम्झनामा आउँछन्। युद्धले थिलो थिलो पारेको मङ्गोलहरूले शासन गर्ने ठाउँ त बनाए, तर मलम लगाउने र सांस्कृतिक रूपमा शान्तिको प्रसारण गर्ने भूमिकामा अरनिको देखिए। युआन राजवंशका 3 व्यक्तिलाई नेपाली र चिनिया इतिहासले सगर्व स्मरण गर्दछ, जस्तो कि कुबलाई खाँ, जसले अरनिको अद्वितीय क्षमता चिने, एकता र अध्यात्मको मर्म बुझे। फागपा गुरु, जसले तिब्बतबाट एक प्रतिभालाई डोर्याएर केन्द्रभूमि चीनमा उपस्थित गराए, र अरनिको, जसले समकालीन व्यापारी मार्को पोलोभन्दा बढी अध्यात्मको सूत्र दिलाए। यिनले 13औं शताब्दीलाई समुज्जल पारे। 7। अन्तर्देशीय मित्रताको सेतु बनेर अरनिको प्रेरणाको स्रोत कहलिए। वर्तमानमा नेपाल र चीनबीचको मित्रता परापूर्व कालदेखि नै थियो भन्ने भाष्यका प्रवर्तक अरनिको नै हुन्। 7औं शताब्दीमा भ्रिकुटी, अघि पछि गरेर केही भिक्षुहरू र 13औं शताब्दीमा अरनिको नाम यस बीचमा आउँछ। 8। अरनिको हिरो हुनुका पछाडि उनले निर्माण गरेको बेजिङको म्याओइङ श्वेत चैत्य सम्पदा हो। चीनमा सांस्कृतिक आन्दोलन चलेका बेला ध्वस्त हुने मुखैमा पुगेको श्वेत चैत्यलाई सन् 1961देखि प्रधानमन्त्री चौ एनलाईले नजर पुर्याए र भत्किनबाट जोगाए। युआन राजवंशले बनाएका अधिकांश कुराहरू माटोमा परिणत भइसके, तर अरनिकोले बनाएको चैत्य महत्त्वको शीर्ष स्थानमा रहेको छ। 9। युग परिवर्तनको साक्षी हुने खालका कृतिका रचनाकार अरनिको हिरो हुन्। जस्तै श्वेत चैत्यले 750 वर्षदेखिको उतार चढाव देखेको छ। यो चैत्यको परिक्रमा गरेका कैयौँ मानिसले शान्ति र सद्भावको बीजारोपण गरेका छन्। राजा महाराजादेखि लोक जीवनले चैत्यको छायामा विश्राम लिएका छन्। यसै चैत्यले मेला महोत्सवदेखि चीनका प्रमुख सांस्कृतिक पर्वको बिँडो थामेको छ। विभिन्न प्रथाहरू यहीँबाट विकसित भए। कैयौँ उतार चढावहरू हेरेर यो चैत्य वर्षौंदेखि ठडिरह्यो। बेजिङको सबैभन्दा अग्लो, सबैभन्दा सुन्दर र सबैभन्दा वैभवशाली संरचना बनाउने अरनिको ज्ञान विज्ञान आफैमा हिरोको प्रतीक चिन्ह हो। र 10। आफ्नो आँगनमा नेपालका राजादेखि अनेकन नेता र सर्वसाधारणलाई आकर्षित गर्ने श्वेत चैत्यका संरचनाकार अरनिकोलाई चिनिया नीति निर्माता र नेताहरूले पनि चिन्छन्। उनीहरूले यसलाई आपसी मित्रताको गर्विलो प्रमाण मानेर व्याख्या गर्छन्। दुवै देशका जनताको भावना जोड्न सक्ने भएकाले चैत्यका सिर्जनाकार अरनिको साझा हिरो हुन्। सबैले तन मनले जय जयकार गर्न सक्ने युग पुरुष हुन्।